समय 3 मिनेट। यसपछि मान्य श्री रुक्मिणी चौधरी।
सभामुख महोदय, कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी हामी छलफलमा केन्द्रित छौँ। लोकतन्त्र सबै ठाउँमा आएको अनुभूति दिन सक्ने यो सरकारको काम हो र हाम्रो पनि कर्तव्य हो। तर अहिलेको अवस्था हेर्दा यो विधेयकलाई हेर्दाखेरि केही कुरा पोजिटिभ पनि छन्, पारित गर्नुपर्ने खालका पनि छन्। तर सभामुख महोदय, अहिलेको अवस्था हेर्दाखेरि मुलुक ट्रेड युनियनको दादागिरीबाट कर्मचारी तन्त्र चलेको देखिन्छ। त्यसलाई एउटा ग्रिपमा नराख्ने हो र त्यो दादागिरी चलिरहने हो भने फेरि पनि लोकतन्त्रको अनुभूति कर्मचारीमा आउँदैन। एउटा सामान्य कार्यालय सहयोगीले सचिवलाई तँलाई म सरुवा गरिदिउँ कि मलाई सरुवा गर्छस् भनेर धम्क्याउने प्रवृत्ति भएको छ। त्यसको अन्त्यका लागि पहल गर्नुपर्ने जरुरी हामीले देखेका छौँ। खटाएको ठाउँमा कर्मचारी नजाने अनि गएन भने उसलाई एकमुष्ट फेरि जान नपाएको ठाउँमा उसलाई नै सुविधा दिएर फेरि 7 वर्षको सुविधा दिएर त समायोजन हुने ठाउँमा नगए बापत तँलाई सुविधा दिन्छु भन्ने पुरस्कार हो कि त्यसलाई न्याय हो कि दण्ड सजाय हो? सरकारले अराए ठाउँमा जाने व्यवस्था गर्नुपर्दछ। हायर र फायरको नीति लिनुपर्छ। पोलिटिकल मान्छेले पूर्वाग्रही रूपमा कर्मचारी सरुवा गर्ने पद्धति अन्त्य गर्नुपर्छ। यो मेरो राजनीति पार्टीको हो, यो मसँग नजिक छ भन्ने होइन। कामसँग कति काम गर्ने क्षमताको छ, क्षमताका आधारमा कर्मचारीलाई काम दिने व्यवस्थाको सुरुवात गर्नुपर्छ। राजनीतिक आस्थाका भरमा कर्मचारी खटाइनु हुँदैन सभामुख महोदय। अहिले पनि हामीले देखेका छौँ 233 दिन 237 दिन बस्नुपर्ने ठाउँमा 37 दिन नपुगिकन झिटीगुन्टा लिएर कार्यालय प्रमुखहरू भएका ठाउँमा 1 महिना 2 महिना नपुग्दै मन्त्रीहरूको तजबिजी अधिकारमा तुरन्त सरुवा गर्ने प्रवृत्ति छ। त्यसको अन्त्य हुनु जरुरी छ। नेताकामा धाउने प्रवृत्ति होइन, कर्मचारीहरूले काममा धाउने प्रवृत्तिलाई पुरस्कृत गर्ने व्यवस्थाको सुरुवात हुनुपर्दछ। यो काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसका नजिकलाई ठाउँ दिने, एमाले र माओवादीको सरकार हुँदा त्यसका नजिकलाई ध्यान दिने, ठाउँ दिने, अनि तिनीहरूले मन्त्रीको नजिकका नातामा, नजिक छु भन्ने नातामा थर्काएर फेरि पनि भने मैले ट्रेड युनियनको दादागिरी प्रत्येकपट्टि एउटा ट्रेड युनियन होस्, त्यस अन्तर्गत सबै चलियोस्, तर त्यो दादागिरीमा कर्मचारी सरुवा बढुवा गर्ने मन्त्रीभन्दा पनि प्रमुख ट्रेड युनियनका प्रमुखहरू भएर काम गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ सभामुख महोदय। एउटा सिस्टममा ल्याउने प्रवृत्तिको विकास होस्। सचिवहरू फेरि एउटा हाम्रो बडा गजब पद्धतिको विकास गरेका छौँ सभामुख महोदय। अहिले हामीले भूतपूर्व सचिव जति सबै संवैधानिक निकायमा नियुक्ति गर्नुपर्ने, 30-32 वर्ष पनि त्यही ठाउँ अधिकृतदेखि सहसचिव, उपसचिव, सहसचिव, सचिव हुँदै निवृत्त हुनुपर्ने, अनि संवैधानिक निकायमा त्यो गएको मान्छे त्यहाँबाट हटेको मात्रै नियुक्ति हुने, नयाँ जेनेरेसनले कहाँ ठाउँ पाउने? मैले कसैलाई यो विरोध गर्न खोजेको होइन, तर फ्रेस मान्छे पनि संवैधानिक आयोगमा, संवैधानिक निकायमा नियुक्ति हुनका लागि